आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। मेरो दिनदिन मैले तपाईँको निम्ति गर्ने प्रार्थना चाहिँ परमेश्वरले तपाईँलाई शान्तिमा डोर्याउनु भएको होस् र मेरो विश्वास छ परमेश्वरले आज तपाईँलाई शान्तिमै डोर्याउनु हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँको अगाडि थुप्रै वचनहरू आजसम्म तयारी गरेर ल्याएँ र तपाईँले सुन्नु पनि भयो अनि हामीलाई पनि खुसी लागेको छ तपाईँ हामीसँग जोडिनुहुन्छ। जीवन नि दिन दिन अगाडि बढ्दैछ, थाहा छ कि छैन तपाईँलाई? कोही कोही बेला बिर्सी पठाउँछु है फेरि हामीले साना कुराहरू। दिन दिन अगाडि बढ्दैछ, दिन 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 हामी बुढाबुढी हुँदैछौँ, पाको हुँदैछौँ। त्यसरी नै हाम्रो जीवनको बनावट छ र हाम्रो आयु त्यसरी नै बनिएको कारण हामी अघि बढ्दैछौँ। म मसिनो थिएँ होला जस्तो लाग्छ मलाई, सानो थिएँ होला, मैले लुगा नलगाइकन गाउँमा कुदी हिँड्थेँ होला जस्तो लाग्छ मलाई, जुन समयमा परमेश्वरले सर एडोन रङ्गोङलाई उहाँको सेवकाईको निम्ति बोलाउनु भयो र उहाँ जवान हुँदाखेरि नै परमेश्वरले उहाँलाई बोलाउनु भएको त्यो बोलाहटलाई थाहा पाउनुभयो। र जतिसम्म मैले उहाँको विषयमा सुनेको छु, सरले त्यो समयमा आफ्नो परमेश्वरबाट पाएको बोलाहटलाई बोकेर पश्चिम नेपालसम्म, पूर्वबाट पश्चिम नेपाल हुँदै उहाँ काठमाडौँ लगभग लगभग अधिराज्य नेपाललाई उहाँले सेवाको काममा त्यो देशलाई उहाँले सेवा पुर्याउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, लामो समयदेखि उहाँले गर्नुभएको सेवकाईको व्याख्यान, चर्चा र हामीले उहाँसँग घटेका सेवकाईको दिनहरूको विषयमा सायद अहिले हामीले कुराकानी गर्नु भ्याउँदैनौँ। उहाँको गन्ती गर्न नसकिने अनगन्ती सेवकाईको यात्राहरू हामीले सुनेका छौँ। परमेश्वरलाई उहाँको जीवन र सेवकाईको निम्ति धन्यवाद चढाउँछौँ। म उहाँको फेसबुकलाई हेर्ने गर्छु। आज मेरो विषय चाहिँ के छ भने म उहाँको फेसबुकलाई हेर्ने गर्छु। हजुर, सर एडोनको फेसबुकलाई म हेर्ने गर्छु। थुप्रै कमेन्ट्सहरू म पढ्ने गर्छु, उहाँले लेख्नुभएको स्ट्याटसहरूलाई पनि म पढ्ने गर्छु र मानिसले के भने जस्तो लाग्छ, चासो लाग्छ मलाई र उहाँको स्ट्याटस मुनतिर भएको कमेन्टहरूलाई म पढ्ने गर्छु। उहाँले अप्रेल 26 तारिक यसरी लेख्नुभएको रहेछ, भेलोर सिएमसी रानीपेट क्याम्पसमा हेल्थ चेकिङ चल्दैछ, गुनासोका कुरा धेरै नभई ईश्वरका अनुग्रहका कुराहरू चाहिँ धेरै छन्, प्रार्थना र सम्झनाको निम्ति धन्यवाद एडोन मनु भनेर गुरुआमाको नाम जोड्नु भएको रहेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कति वर्ष भयो ख्रिस्टसँग सेवकाईमा र विश्वासको संसारमा हिँड्नुभएको मलाई थाहा छैन, तर हामीले अनुमान लगाउन सक्छौँ। मैले व्यक्तिगत सर एडोनलाई सोधेको छैन कति वर्ष भयो तपाईँले सेवा गर्नुभएको भनेर चाहिँ, तर हामीले जानेकोदेखि नै हामीले उहाँले सेवा गर्नुभएको देखेका हौँ र हामीले नजानेको समयमा पनि उहाँले सेवा गर्नुहुन्थ्यो, मेरो उमेरबाट मैले उहाँलाई हेर्दाखेरि। तर त्यति लामो वर्षहरू सेवकाई गरेपछि उहाँले आराम गर्ने बेलामा जुन एउटा शारीरिक बिमारबाट सङ्घर्षको बाटो भएर उहाँ हिँड्नुहुँदै गर्दा घरिघरि उहाँ भेलोरको सिएमसी पुगेर गरम उग्रचण्ड गरममा उहाँले उपचार गर्नु पर्दाखेरिको अनुभवहरूको दिक्क लाग्दो समयहरूको बिचबाट उहाँले फेसबुकलाई चलाएर अनि परमेश्वरलाई धन्यवाद चढाउनु पर्दा छान्नुभएको शब्दहरूलाई यसो तपाईँ ख्याल गर्नुहोस् त। उहाँले के भन्नुहुन्छ, गुनासोका कुराहरू चाहिँ साह्रै धेरै छैन, तर ईश्वरको अनुग्रहको कुराहरू चाहिँ धेरै छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई कस्तो लाग्छ? ईश्वरको अनुग्रहको कुरा नि उहाँले आफ्नो जीवनमा धेरै अनुभूति गर्नुहुन्छ। जब शरीरमा चोट लाग्छ, शरीरलाई दुख्नु थाल्छ नि, कुनै कुनै बेला हामीले थाहा नपाइकन सजिलै गनगन गरिदिन्छौँ अनि हामीले नचाहँदा नचाहँदै कोही कोही बेला मुखबाट फुत्तै फुत्तै ईश्वरको विरुद्धमा उहाँले नरुचाउनु भएको कुराहरू बोल्न थाल्छौँ। मैले त्यस्तो पनि परिवारहरू कति देखेको छु। त सरको स्ट्याटसमा म हेर्छु, धन्यवाद नदिने अधन्यवादी कुराहरू, गनगनको कुराहरू त केही छैन, तर धन्यवादको कुरा नै प्रशस्त छ। मैले कमेन्टहरूमा पढ्दै थिएँ अनि हिरालाल भाटले यसरी लेख्नु भएको रहेछ, दाजुलाई नसम्झने मानिस कमै होला, हजुर जस्तो लिडर नेपाली जगतले कहिले पाउने छैन, दाजु हजुरको निम्ति प्रार्थना जारी छ।
उहाँले आफ्नो विचारलाई लेख्नुभएको। हुन त नेपाली संसारमा परमेश्वरले धेरै अगुवाहरूलाई जन्माउनु भएको छ, हामी त्यो सत्यलाई पनि स्वीकार गर्छौँ। तर उहाँले आफ्नो अभिव्यक्ति, आफ्नो विचार सर एडोनलाई सम्झना गरेर उहाँले कमेन्टमा के लेख्नुभएको, उहाँले एउटा नेपाली जगतको ठुलो बलियो लिडर, एउटा ठुलो क्रिस्चियन नेपाली संसारको हिरो भनेर आफ्नो प्रतिक्रियामा उहाँले दिनुभएको हामीले पढ्यौँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनको यात्रामा हामी पनि अघि बढ्दैछौँ। विश्वासको संसारलाई बोकेर, परमेश्वरको वचनलाई बोकेर, धार्मिकता र हामीले पाएको जिम्मेवारीलाई बोकेर हामी अघि बढ्दैछौँ। यो शरीरलाई दुखाउने रोग लाग्न सक्छ, यो शरीरलाई कलान्त पार्ने थकानहरू आउन सक्छ है। म तपाईँलाई त्यसो पनि भन्छु, सधैँभरि राम्रो मिलेको मात्र हुँदैन। यो शरीर एक्लै भएको अनुभूतिको बाटोमा पनि हिँड्नु सक्छ, किनकि दाउदले पनि त्यो एक्लै भएको घरभित्रैबाट जन्मेको द्वन्द्वहरूको बिचमा हिँडेको अनुभव हामीले दाउदको जीवनबाट पनि पायौँ। सर एडनको पनि जीवन र सेवकाईमा एउटा असल समाप्ति गर्नुभएको त्यो ठुलो अनुभवहरूको बिचमा हुँदा हुँदै पनि, त्यो अनुभवलाई बोकेर हिँड्दा हिँड्दै पनि उहाँले शरीरमा पाउनुभएको कतिवटा रोगहरूसँग सङ्घर्ष गर्नुभएको अनुभवहरूको बिचमा उहाँले फेसबुकमा आफ्नो स्ट्याटसलाई लेख्नु हुँदाखेरि धन्यवाद नदिने कुराहरू त छैन, तर प्रभुको अनुग्रह, उहाँलाई धन्यवाद चढाउनु पर्ने कुराहरू नै धेरै छ भन्नुहुन्छ। हाम्रो जीवनको बिस्तारो अन्त हुँदै गर्दा हामीले परमेश्वरलाई, प्रभु तपाईँलाई मैले धन्यवाद नै चढाउनु पर्ने कुराहरू मात्रै धेरै छ मेरो जीवनमा भन्न सकौँ। गन गन निराश हुने, सजिलै परमेश्वरको सेवा र भक्तिको जीवनलाई इन्कार गर्ने मानिसहरूको जमात त ठुलो छ, तर धन्यवाद चढाउने, प्रभु म तपाईँको छेउमा छु, तपाईँलाई म दिन दिन मेरो जीवनमा धन्यवाद चढाउँछु भन्ने मान्छेहरू थोरै छन्। हामी त्यही भित्र परिरहन सकौँ। सर एडनको निम्ति हामी संसारभरि छरेर बसेका दाजुभाइ दिदीबहिनीहरूले निरन्तर प्रार्थना गर्न सकौँ। उहाँको स्वास्थ्यमा परमेश्वरको दयाको हात रहिरहोस्। अझ धेरै उहाँले पाउनुभएको उमेरहरूले, आयुले परमेश्वरको सेवामा उहाँलाई अगाडि डोर्याउन सकेको होस्। हामी सबैले उहाँको निम्ति प्रार्थना गर्नेछौँ। हामीलाई सर एडनको जस्तै अझ त्योभन्दा पनि बढ्ता गरी ईश्वरको धार्मिकतामा जीवन जिउन, निर्दोष भएर उहाँको अगाडि खडा हुँदा सबै कुराको निम्ति धन्यवाद चढाएर, धन्यवादलाई बोकेर हामी न्यायको अगाडि खडा भएर उहाँको अघि प्रकट हुन सकौँ। त्यो जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई कृपा गर्नुभएको होस्।